असंवैधानिक कदम बन्द। निजी विद्यालय मास्न पाइँदैन, निजी विद्यालय मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर, पूर्ण छात्रवृत्ति खारेज गर। शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन भनेर जहिले पनि हामीले रिक्वेस्ट गर्दा, घर घर धाउँदा यो राज्यले सुन्दैन, यो राज्यका सभासद सुन्दैनन् भने आज हामी सडकमा उत्रिरहेका छौँ। हाम्रा आजका आवाजहरूलाई पत्रकारज्यूहरूले बुलन्द रूपमा सम्प्रेषण गरिदिनु होला। भोलि हामीले उपत्यका घेराउको, भोलि हामीले सम्पूर्ण गाडीहरू लिएर उपत्यका घेराउ गर्दैछौँ। सम्पत्तिमा जबरजस्ती गर्न पाइँदैन, अर्काको सम्पत्तिमा जबरजस्ती गर्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15%।
निर्माणको हामी हिस्सा बन्न तयार छौँ, बनिरहेका छौँ। तपाईँहरूले एका राख्नुहोला। हामी अभिभावक बन्न तयार छौँ, तर हामी आमा बाबु बन्न सक्दैनौँ। आमा बाबुको दायित्व हामी लिन सक्दैनौँ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आज मुलुक समृद्धिको बाटोमा जाँदैछ, निर्माण भइरहेको छ, हामी पनि यसको हिस्सा हो। लाखौँ विद्यार्थी विदेश जाँदा तपाईँलाई चिन्ता छैन। अस्ति मात्रै म मिडियामा देखिरहेको थिएँ, मेडिकलको सिट सङ्ख्या बढ्यो भन्दा प्रधानमन्त्रीलाई गाली गरिरहनुभएका माननीयज्यूहरू, तपाईँको सोच परिवर्तन गर्नुहोस्। बङ्गलादेशमा 1000 विद्यार्थी मेडिकल पढ्न जाँदा तपाईँको टाउको नदुख्ने, नेपालमै विद्यार्थीले पढ्न पाउँदा, यही रोजगारी सिर्जना हुँदा, पुँजी यही रहँदाखेरि तपाईँले चिन्ता हुने? तपाईँ राष्ट्रवादी कि हामी राष्ट्रवादी? यो कुरा अब हामी पहिचान गर्छौँ। स्ट्यान्डबाजी गरेर फेसबुकमा तपाईँका विचारहरू राखेर मात्रै विचार निर्माण हुँदैन। हामी त विचार निर्माण मात्रै गर्ने होइन, हामी एउटा समृद्ध नागरिक बनाउने त्यो कर्मी हौँ। त्यस कारणले तपाईँहरूले हामीलाई नजिस्काउनु होला। हामीले दिएको छात्रवृत्तिले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू, समाजमा पछि परेका विद्यार्थीहरूलाई पनि फाइदा पुग्नेछ। आशा छ कि हाम्रा कुराहरूलाई सरकार र संसदले सुन्नेछ।
विद्यालयहरू अर्थात् संस्थागत विद्यालयहरू सञ्चालकको हितमा छैन। केही बुँदाहरू, केही कुराहरू त हित के अरे ठिकै छ, हामीले मानेका छौँ। केही बुँदाहरू नम्बर 1मा त्यो कम्पनीलाई चाहिँ गैर नाफामूलक भनेको छ। त्यस पछाडि छात्रवृत्तिमा पूर्ण छात्रवृत्ति भनेको छ। त्यसमा अब हामीले के अरे वार्षिक शुल्क, मासिक शुल्क र अन्य शुल्कहरूलाई चाहिँ नि के अरे छात्रवृत्ति दिन्छौँ भनेका छौँ। पोसाक, खाना लगायत, यातायात लगायत सब सम्पूर्ण किताब लगायतको सम्पूर्ण शुल्क हामी दिन सक्दैनौँ। हामी आमा बुवा बन्न सक्दैनौँ, हामी संरक्षक बन्न सक्छौँ, अभिभावक बन्न सक्छौँ, तर पूर्ण रूपमा आमा बुवाले जिम्मेवारी के अरे जुन बोध गर्नुपर्ने जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने जिम्मेवारी हामी त्यो गर्न सक्दैनौँ। र कम्पनीमा हामीलाई सुरुमा के अरे सहकारीमा जाने कि गुठीमा जाने, पहिले प्राय गरी त गुठीमै दिए विद्यालयहरू, पछाडि सरकारले पनि दबाब दिएर कम्पनीमा जाऊ भनेर कम्पनी खुल्ला गरेर हामी अहिले कम्पनीमा गएका छौँ। अहिले कम्पनीमा गएपछि फेरि त्यसलाई गैर नाफामूलक भनेर लेखेको छ। त्यो गैर नाफामूलक क्रमशः भनेर लेखे पनि त्यो अन्तिममा चाहिँ गैर नाफामूलक बनाएर अन्तिममा त्यो कम्पनीलाई चाहिँ त्यो समाप्त पार्ने खेलो भएका हुनाले त्यसको विरुद्ध हामीले कम्पनी जहिले संसारमा कुनै पनि कम्पनी नाफामूलकै हुन्छ, त्यसले चाहिँ तिर्नुपर्ने राज्यलाई ट्याक्स तिर्छ, बुझाउनु पर्ने सम्पूर्ण कुराहरू बुझाउँछ, तर गैर नाफामूलक हुँदैन। त्यसैको लागि चाहिँ अहिले हामी आन्दोलन।